93.4 मेगाहर्ज।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको। आज हामी नेकपा एमाले वनलाई हेर्ने दृष्टिकोण र वन वातावरणका सवालमा उठाउँदै आएका मुद्दाहरू के के हुन् भन्ने विषयमा छलफल र बहस गर्दैछौँ। यसको लागि नेकपा एमालेका केन्द्रिय सदस्य तथा बागमती प्रदेशका सदस्य भारती पाठक हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थनमा।
धन्यवाद।
सबभन्दा पहिला तपाईँ नेकपा एमाले भित्र यो पार्टीमा कसरी जोडिनु भयो?
धन्यवाद प्रश्नको लागि। खास गरिकन नेकपा एमाले भित्र जोडिनको लागि विद्यार्थी आन्दोलनमा लामो समय मैले काम गरेको हो। म 6 क्लास पढ्दादेखि नै अनरासोईमा आबद्ध भएर मैले काम गरेँ। त्यसकै सिलसिलामा जिल्लाको हुँदै केन्द्रीय तहसम्म मैले जुन जिम्मेवारी, जुन भूमिका निर्वाह गरेको थिएँ, त्यो सँगसँगै पार्टी कमिटीहरूमा मकवानपुरमा आबद्ध रहेर पार्टीले उठाएको एजेन्डा त्यो हिसाबले काम गर्दै जाँदाखेरि एउटा प्रक्रियाभित्र छिरेर नेकपा एमालेको केन्द्रीय सदस्य भएको।
अब नेकपा एमालेमा लाग्दै गर्दाखेरि तपाईँले देखेको सपना र अपेक्षा के थियो र त्यो पुरा भएको छ कि छैन?
अब यस्तो हो, यो आम नागरिकहरूले एउटा चाहना हुन्छ हैन, त्यसभित्रको म एउटा नागरिक पनि हो। त्यसले गर्दाखेरि नेकपा एमालेको आफ्नो सिद्धान्त जुन हिसाबले नेतृत्व गरिराखेको छ, त्यसमा एउटा परिवर्तनको लागि नेकपा एमाले जुन भूमिका विभिन्न परिस्थिति र समयमा खेल्यो, अहिले समृद्धिको एजेन्डालाई विशेष गरी समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा उहाँको विचारलाई लिएर नेकपा एमाले अगाडि बढेको छ। त्यसले गर्दाखेरि सबै काम पूर्ण पुरा भयो भन्न त सकिन्न, किनकि यो निरन्तर अभियान हो। तर नेकपा एमाले सरकारमा रहँदा होस् या सरकार बाहिर रहँदा होस्, जनताको भावनालाई सम्बोधन गर्ने गरी जनताको मुद्दामा र एक खालको रूपान्तरणको लागि जुन खालको भूमिका खेलेको छ, त्यसले गर्दाखेरि त्यसका परिणामहरू, चाहे हामीले विकासको कुरा गरौँ, समृद्धिको कुरा गरौँ, आजको भोलि त हुँदैन नि। जस्तो हामीले कुनै एउटा ठुलो बाटो बनाउन सुरु गरियो, त्यसको परिणाम आउनको लागि केही वर्ष कुर्नुपर्छ। मलाई लाग्छ त्यसका परिणामहरू देखिँदैछ। र अहिले चाहिँ बाहिर जुन वैदेशिक रोजगारीमा जानको लागि आम युवाहरू, महिलाहरू बाहिर गइराख्नु भएको छ, उहाँलाई आफ्नै देशमा राख्नको लागि यो समृद्धिको यात्रासँग जोडेर लैजानुपर्छ। हामीसँग भएको कृषि, हामीसँग भएको प्राकृतिक स्रोत हैन, त्यसलाई उत्पादनसँग जोड्ने कुराहरूसँग अगाडि बढाउनुपर्छ भनेर नेकपा एमाले आफू सरकारमा भएको बेला यो जुन एउटा अभियानलाई अगाडि सार्यो, यसले मलाई के लाग्छ भन्दा बिस्तारै जुन हिसाबले एउटा लक्ष्य उद्देश्य बोकेर अगाडि बढेको छ, यो सबैको मुद्दा हो। यो नेकपा एमालेको कार्यकर्ता नेताको लागि मात्रै होइन, सिङ्गो नेपाली नागरिकहरूको लागि, जनताको लागि उठाएको मुद्दाले सार्थकता पाउँदैछ र यसबाट धेरै उपलब्धिहरू, आउटकमहरू, परिणामहरू देखिँदै गएको छ। त्यसले गर्दाखेरि तर हामी अझ सशक्त ढङ्गबाट यो मुद्दामा अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
अब तपाईँ नेकपा एमाले भित्रको वन तथा वातावरण विभागको प्रमुख पनि हुनुहुन्छ। त्योभन्दा पहिला तपाईँ सामुदायिक उपभोक्ता महासङ्घको केन्द्रीय अध्यक्ष भएर पनि कार्यकाल निर्वाह गरिसक्नुभयो र पार्टीको अहिले जिम्मेवारीमा हुनुहुन्छ भने पार्टीले सामुदायिक वनलाई हेर्ने दृष्टिकोण कस्तो पाउनु भएको छ?
अब यस्तो हो, नेकपा एमाले सिङ्गो वन क्षेत्र हैन, यो वन क्षेत्रबाट हामीले एउटा संरक्षणको पाटो भयो हैन, थाहा छ नेकपा एमाले बुझेको के छ भने हिजो पञ्चायतकालमा हैन 46 भन्दा अगाडि राणाहरूले चाहिँ एउटा सोखको लागि जुन वन क्षेत्रलाई प्रयोग गरिएको थियो, त्यसपछिका 46 पछाडिका परिवर्तनहरू जुन चाहिँ समुदायलाई विश्वास गरेर वन संरक्षणको लागि र बिस्तारै व्यवस्थापनको लागि जुन अगाडि बढाइयो, यसको विषयमा नेकपा एमाले नजिकबाट हेरेको छ। त्यसले गर्दाखेरि सिङ्गो वन क्षेत्रलाई चाहिँ संरक्षणको पाटो एउटा भयो। किन भन्दा सामुदायिक वनकै कुरा गर्दाखेरि पनि वन ऐन निर्माण भएदेखि नै त्यति बेला वन जोगाउनु थियो, संरक्षण गर्नु थियो, किनकि सबै भागहरू भूगोलहरू चाहिँ एउटा मरुभूमिमा परिणत हुन लागेको थियो। तर जनतालाई हस्तान्तरण गरेपछि त्यसबाट संरक्षणका प्रक्रियाहरू अगाडि बढ्यो। चाहे त्यसले वन मात्रै भएन, जैवविविधताको कुरा गर्यो, पानीका मुहानको कुरा गर्यो, मान्छेको पनि बस्तीहरूको पनि विकास हुँदै गयो, भूक्षय नियन्त्रणमा काम गर्यो। आज ग्लोबल्ली नै जुन एउटा सामुदायिक वनको देशको रूपमा चिनिन्छ, यसमा नेकपा एमालेको प्रष्ट धारणा छ। किनकि जनतालाई सेन्टरमा राखेर, समुदायलाई सेन्टरमा राखेर अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा नेकपा एमाले आफ्नो पार्टी कमिटीभित्र नेकपा एमाले वन तथा वातावरण विभागको जुन एउटा परिकल्पना गर्यो, यो भनेको वन क्षेत्रलाई विशेष प्राथमिकतामा राखेको भन्ने लाग्छ। एउटा क्षेत्र मात्रै होइन, वन वातावरण र जलवायु परिवर्तन भनिसकेपछि सिङ्गो वन क्षेत्रसँग जोडिएको मुद्दा हो। सामुदायिक वनको हकमा चाहिँ अब यत्रो 23,000 भन्दा बेसी सामुदायिक वन छ। यो विशेष प्राथमिकताभित्रमा पार्टीको पर्ने नै भयो, किनकि जनताको अधिकारको कुरा, जनताले अब भोगेका समस्याहरूको विषयमा छलफल गर्ने, बहस गर्ने, नीतिगत रूपमा सरकारको ध्यान आकर्षण गराउने, यो सबै कुराहरूसँग नेकपा एमाले वन तथा वातावरण विभागको तर्फबाट हामीले काम गरिराखेका छौँ। अब यो क्लाइमेट चेन्जको कुरा गर्ने हो भने ग्लोबल्ली देखिएको मुद्दा होइन, अब हिमाल पग्लिराखेको छ, अब यसका धेरै समस्याहरू छन् होइन। त्यो अब नेपालमा सामुदायिक वन जस्तो एउटा सङ्गठित संस्थाहरू छ जसले प्राकृतिक स्रोतकै संरक्षण गरेको छ, ठुलो योगदान छ। तर त्यसो भनेर पनि यो जलवायु परिवर्तनको यो विश्वव्यापी मुद्दाबाट, समस्याबाट नेपाल चाहिँ टाढा रहन सक्दैन, अछुतो रहन सक्दैन। यो विषयहरूमा पनि हामीले बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ, नीतिगत रूपमा अगाडि बढ्नुपर्छ भनेर हामीले यसको विषयमा छलफल गरेका छौँ। र पार्टी आफै कार्यान्वयनकर्ता होइन, किन भन्दा तल जनताहरूलाई, समुदायलाई कसरी सहज रूपमा अगाडि बढाउने भन्ने कुरासँग विभागले, पार्टीले त्यसको नेतृत्व लिन्छ भने नीतिगत रूपमा चाहे त्यो सङ्घीय नीति होस्, चाहे प्रदेशको होस्, चाहे स्थानीयले बनाउने कानुनहरू छ, यो विषयमा चाहिँ अलिकति धेरै कन्जर्भेसन ओरिएन्टेड मात्रै पनि होइन, धेरै अब अरू पनि होइन, दुइटैको व्यवस्थापनलाई मिलाएर चाहिँ वनबाट कसरी रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अहिले हाम्रो बहस छ, हामीले छलफल उठाएका छौँ।
अब तपाईँले पार्टीभित्र उठाउने गरेका वनका मुद्दाहरूको सुनवाई कतिको हुने गरेको छ?
होइन, यो सुनवाई नहुने भन्ने कुरै भएन नि। किन भन्दा अब सरकारमा हुँदा र नहुँदाको कुरा छुट्टै कुरा भयो। तपाईँलाई एउटा मुद्दा हेर्नु, सामुदायिक वनको मुद्दा भनेको चाहिँ सिङ्गो राष्ट्रिय मुद्दा थियो। जसरी वनलाई चाहिँ उत्पादनसँग जोड्ने नाममा वैज्ञानिक वन व्यवस्थापनको कार्यक्रम भनेर एउटा कार्यविधि बनाएर चाहिँ त्यसलाई व्यापक रूपमा तल तलसम्म जुन एउटा सरपट कटानको विधिहरू अगाडि गएको थियो, यसको विषयमा धेरै पहल गरेको हो। पार्टीको हिसाबले हामीले पहल गऱ्यौँ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँले त्यत्तिकै निर्णय गर्नु भएन। किन भन्दा उच्च स्तरीय छानबिन समिति बनाएर गाउँ गाउँमा चाहिँ गएर समुदायसँग, त्यहाँका राजनीतिक दलहरूसँग छलफल गरेर यसको इम्प्याक्ट कस्तो परेको छ, वैज्ञानिक वन व्यवस्थापनको प्रभाव के छ भन्ने कुरा चाहिँ एकदम प्रत्यक्ष रूपमा फिल्डमा गएर अध्ययन गरेर आएको रिपोर्टलाई आधार मानेर वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम खारेज गरेको। त्यसले गर्दाखेरि के हो भने अब त्यसलाई त्यत्तिकै छोड्ने कुरा त भएन होइन, अब व्यवस्थापन त गर्नु पर्यो। त्यो एउटा गलत प्रक्रियाबाट अगाडि बढेको विषयलाई चाहिँ रोकेर वनको दिगो व्यवस्थापनको चाहिँ राष्ट्रिय मापदण्ड अहिले सरकारले भर्खरै मात्रै क्याबिनेटबाट पास गरेको छ। त्यसले गर्दाखेरि अब त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, होइन, त्यसबाट चाहिँ अब वैदेशिक काठहरू आइराखेको छ, त्यसलाई रोक्छु रोक्छु भन्ने होइन कि स्वस्फूर्त रूपमा यहीँबाट त्यसलाई कसरी व्यवस्थापन गर्ने। काठको मात्रै कुरा होइन, वन भन्ने कुरा त काठको मात्रै कुरा त होइन नि त, त्यहाँभित्र चाहिँ प्रकृति छ, मान्छे छ, होइन, त्यहाँभित्र चाहिँ अब जडीबुटी छ, पर्यटनको सम्भावना छ, यो कृषि वनको सम्भावनाहरू धेरै छ। यो सबै कुरालाई जोडेर अगाडि लानको निमित्त चाहिँ हामी नेकपा एमालेको तर्फबाट अब सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल त अब यो मुद्दामा नेतृत्व गर्ने सङ्गठनै भएकोले गर्दाखेरि उहाँहरूले उठाउनु भएको मुद्दाहरू, अरू नागरिक सङ्गठनले उठाउनु भएको मुद्दाहरू, सामुदायिक वन समूहले उठाएको मुद्दाहरूको विषयमा हामीले चाहिँ एउटा मध्यस्थकर्ता, एउटा पार्टीको हिसाबले पार्टीभित्रको छलफल बहसहरू, यो कुराहरूलाई हामीले अगाडि बढाएका छौँ। अब केही महत्त्वपूर्ण निर्णयहरू चाहिँ नेकपा एमालेको सरकार हुँदा पार्टीले विभागले उठाएको मुद्दाहरू सम्बोधन भएको छ। तर सबै कुरा विभागको निर्णय भन्ने पनि हुँदैन, किन भन्दा विभाग भनेको चाहिँ एउटा वैचारिक हिसाबले छलफल गर्ने होइन, पार्टीलाई चाहिँ एक खालको अब सबै समितिले विभागले ल्याएको काम नै पार्टीले हुबहु कार्यान्वयन गर्ने भन्ने त हुँदैन नि त। नेतृत्वलाई चाहिँ एउटा विषयभित्र चाहिँ डिबेटहरू गराउने, छलफल गराउने, त्यसका सम्भावनाहरू, त्यसका चुनौतीहरूको विषयमा नीतिगत रूपमा कसरी चाहिँ अब सङ्घीय नीतिहरू अगाडि ल्याउन सकिन्छ यसको विषयमा छलफल गर्ने भएकोले गर्दाखेरि हामीले यसलाई बृहत्तर छलफल गरेका छौँ। पार्टीको नेतृत्व हाम्रो चाहिँ पार्टीको श्रद्धेय महासचिव शङ्कर पोखरेल, पार्टीको श्रद्धेय अध्यक्ष त यसै आउनु भएको छ, उहाँलाई वनको धेरै चासो छ। उहाँहरूको लगायत केन्द्रीय नेतृत्वको पदाधिकारीहरू चाहिँ यसमा धेरै रुचि राख्नु भएको छ र यसमा देखिएका कमी कमजोरीहरू, समस्याहरू छन्। किन भन्दा संविधान ठुलो कुरो भयो, संविधानपछि बन्ने कानुनहरूमा चाहिँ खास गरिकन कसरी व्याख्या हुन्छ भन्ने कुरा हो। कानुनपछिका नियमावलीहरू हुन्छन्, त्यसपछि निर्देशिकाहरू बन्छ। हाम्रो देशमा चाहिँ कस्तो छ भने संविधान अनुसारको कानुन पनि नबन्ने होइन। अब किन संविधानमा त भनेको छ नि प्राकृतिक स्रोतमा स्थानीय समुदायको अग्राधिकारको विषयमा बोलेको छ, तर कानुन आउँदाखेरि त्यो कुरालाई सबै लत्याएर चाहिँ कानुनहरू आउँछ। अनि त्यसपछि गएर अब नियमावलीमा आउँदा नियमावलीलाई फेरि तन्काएर अर्को खालको व्याख्या गरिन्छ। अनि निर्देशिकामा जाँदाखेरि चाहिँ म निर्देशनै दिने हो भन्ने हिसाबबाट एकदम निर्देशनात्मक ढङ्गबाट मात्रै त्यस्तो बन्छ। तर हुनुपर्ने के हो भने संविधानमा थोरै कुरा लेखा हुन्छ, कानुनमा अलि व्याख्या गरेर चाहिँ त्यसलाई अलिकति कसरी सहज बनाउने भन्ने कुरा हुन्छ। अझ सजिलो बनाउन नियमावली बन्नु पर्यो। अझ निर्देशिकाहरूलाई तल लाँदाखेरि चाहिँ फुकाउँदै फुकाउँदै जहाँ जहाँ चाहिँ गाँठागुठीहरू छन्, समस्याहरू छ, त्यो समस्यालाई समाधान गरेर वन स्रोतलाई, प्राकृतिक स्रोतलाई चाहिँ जनताको जीवनसँग जोड्ने गरी, राष्ट्रको चाहिँ समृद्धिसँग जोड्ने गरी लैजानुपर्ने विषय हो। तर अब यो यसमा केही कमजोरीहरू छ, यसको विषयमा पनि हामीले छलफल गरिरहेछौँ।
अब खास गरी संविधान, कानुन, नियमावली र निर्देशिका बीचको तालमेल नहुनुको कारण के हो जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो हो, कानुन बनाउने बेलामा संविधानमा के लेखा छ भन्ने कुरा पनि ख्याल
भनेको सत्तामा भएका मान्छेले आफू अनुकूल व्याख्या गर्न खोजे कि?
सत्तामा भएको मान्छे भन्ने भएन। अब यो कानुन निर्माण प्रक्रियामा चाहिँ अब मैले त सामुदायिक वन महासङ्घमा सेन्टरमै नेतृत्व गरेर 18-20 वर्ष बसेँ, हेर्नुहोस् होइन, तलभन्दा पनि एउटा अनुभव के छ भने यो कानुन बन्दाखेरि सुरुमा परामर्श सबैसँग गरिन्छ। त्यो अब सत्ता भन्ने पनि छैन क्या, अब मन्त्रालयभित्र चाहिँ कसको बेसी इन्फ्लुएन्स हुन्छ भन्ने हो कि। जस्तो तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु नि, हाम्रो चाहिँ वन नियमावली बन्ने बेलामा त्यति बेला म महासङ्घको अध्यक्ष पनि थिएँ। वन नियमावली चाहिँ परिवर्तन हुन थाल्यो। परिवर्तन हुँदाखेरि चाहिँ सामुदायिक वनको अध्यक्ष र सचिवमध्ये एकजना महिला, उपाध्यक्ष र कोषाध्यक्षमध्ये एकजना महिला हुने भन्ने जुन प्रावधान थियो त्यसलाई ठ्याक्क उल्टाइयो होइन। त्यो केमा कसको इन्ट्रेस्ट घुस्यो भन्ने चाहिँ त्यो त कसै न कसैबाट त आयो नि, के कारणले के नियतवश आखिर त्यसलाई त चलाउनु पर्ने आवश्यकता थिएन। हो, त्यस्ता त्यस्ता कुराहरू, शब्दहरू चाहिँ घुस्दिन्छ त्यहाँभित्र। त्यो भनेको बाहिरी पक्षीहरूको इन्ट्रेस्ट हुन्छ बेसी, यो गर्यो भने मलाई यहाँ फाइदा हुन्छ भन्ने हिसाबबाट अगाडि बढेको हुन्छ। यस्तो कुरामा चाहिँ विशेष गरिकन जनप्रतिनिधिहरूले विशेष ख्याल गर्नुपर्छ। हाम्रोमा कस्तो छ भने निर्वाचित भएर गएको जनप्रतिनिधिहरूले नै कानुन निर्माणको प्रक्रियामा अध्ययन गर्ने, हेर्ने, परामर्शहरूमा आफै बस्ने, छलफल गर्ने, जनताको तलको समुदायको भावना के हो, उहाँहरूलाई परेको समस्या के हो, सिङ्गो राष्ट्रको राष्ट्रिय राजनीतिसँग जोडिएका विषयहरू छन्, होइन? अब यो चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू के हो, यसमा के गर्ने, यो सबै कुरालाई हेरेर चाहिँ कानुनमा विशेष भूमिका खेल्नुपर्ने हो। चाहे त्यो प्रदेश भनौँ, चाहे त्यो सङ्घ भनौँ, यो सबै ठाउँमा चाहिँ के छ भने मन्त्रीले चाहिँ अब सबै प्रक्रिया पुरा भएर आएपछि अन्तिममा मन्त्रीले एउटा प्रक्रिया मात्रै अगाडि बढाउने हो भन्ने जुन सोच छ, जुन मानसिकताबाट अगाडि बढाएको छ, यसले गर्दाखेरि चाहिँ विभिन्न खालका त्रुटिहरू, होइन, समस्याहरू चाहिँ क्रिएट गर्छ। अहिले पनि अब नियमावलीहरूमा समस्या देखिन्छ। यो त इक्जाम्पल भयो वन क्षेत्रको, वनमा मात्रै होइन नि, थुप्रै कानुनहरू निर्माण हुन्छ नि। यस्तो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। अब यसमा मैले बागमती प्रदेशको अलिकति कुरा जोडेँ। बागमती प्रदेशमा पनि उद्योग, पर्यटन, वन वातावरण सेक्टरकै मैले जिम्मेवारी छानेर लिएको हो। किन भन्दाखेरि मैले लामो समय यहाँ काम गरेँ भने प्रदेशमा पनि केही योगदान पुर्याउन सक्छु कि भन्ने हिसाबले लिएको। त्यहाँ चाहिँ हामी थ्रोली हेर्छौँ। हेर्नु, समितिमा पनि लाइन बाई लाइन चाहिँ कानुनहरूमा के के छन् त्रुटिहरू, संशोधनको प्रक्रियामा नि समस्याहरू के देखिया छ, यो सबै कुरा हेरेर छलफल गरेर मात्रै हामी अगाडि बढाउँछौँ। त्यसले गर्दाखेरि हामीले मन्त्रीज्यूहरूलाई पनि त्यही आग्रह गर्छौँ, अलि अलि नजिकबाट हेरौँ, संविधानको मर्मभन्दा विपरीत पनि नजाउँ। सबै कुरा संविधानमा सम्बोधन गरेको पनि हुँदैन, होइन? स्थानीय जनताको माग, त्यहाँको आवश्यकता, होइन, त्यहाँका समस्याहरू के छन्, त्यो त वर्ष वर्ष दिनमा रिफ्लेक्सन गर्नु पर्यो नि। इस्यु भन्ने कुरा त आज आउँछ, फेरि भोलि आउँछ, पछि अर्को आइराखेको हुन्छ। हामीले बनाएको कानुनहरूमा चाहिँ त्रुटिहरू हुन्छ, त्यो त्रुटि चाहिँ क्विकली सच्याएर चाहिँ हामीसँग भएको रिसोर्सलाई कसरी समृद्धिको एजेन्डासँग जोड्न सकिन्छ भन्ने कुरामा चाहिँ त्यो लिडरसिपले पनि, त्यो ब्युरोक्राट्सले पनि सोच्नुपर्छ। किन भन्दा त्यो भनेको सामूहिक भावना हो, त्यो भनेको सामूहिक सम्पत्तिको चाहिँ सही ढङ्गले व्यवस्थापन गर्ने कुरा हो। त्यो कुराहरूमा अलिकति संवेदनशील भइएन, सोचिएन भने चाहिँ समस्याहरू क्रिएट हुन्छ। मलाई लाग्छ अलिअलि कमजोरी चाहिँ त्यो पनि हो जस्तो लाग्छ। मैले अहिले सरकार, पहिले सरकार भन्ने कुरा भएन, होइन? कानुनहरू ब्युरोक्राट्सहरूले बनाउने धेरै, होइन, बिचमा बिचौलियाहरू छिर्दिने, अब कानुनै बिचौलियाले बनाएको पनि हामीले त्यो देखाएका छौँ। त्यसले गर्दाखेरि अनि बाहिरी चाहिँ कहिलेकाहीँ डोनरको इन्ट्रेस्टमा कानुन बन्ने, होइन, यी कुराहरू चाहिँ अलिकति सच्याउनुपर्छ, चाहे त्यो जुनसुकै क्षेत्रको कानुन बन्दाखेरि पनि।
अब यति बेला नेकपा एमाले सरकारको अगुवाई गरिराखेको छ, तपाईँ बागमती प्रदेश सभाको सदस्य पनि हो। महिलाको आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणका लागि वन मार्फत के गर्न सकिन्छ? यसको लागि तपाईँले कस्ता खालका पहलहरू गरिराख्नु भएको छ?
अब यस्तो छ, हामीले विशेष प्राथमिकता त तलको स्थानीय स्तरको गरिब विपन्न समुदाय, होइन, अनि महिलाहरू नै हो आर्थिक रूपमा पछाडि परेको। जुन कुरा चाहिँ हामीले जुन सरकारले, त्यसमा पनि नेकपा एमाले नै नेतृत्व गरेर 33% महिला चाहिँ जुन सुनिश्चितताको कुरा लिएर आयो, अहिले दलहरूमा त्यस्तो छ। अब सांसदहरू त्यसरी महिलाहरू आउनु भएको छ, होइन, विभिन्न प्रक्रियाबाट, निर्वाचनका प्रणालीहरूबाट ल्याइएछ। अब यो कुराले के गर्दो रहेछ भने पहिलो कुरो पोलिसी भनेको लिडरसिपमा ल्याउने कुरा भयो, नेतृत्वमा ल्याउने कुरा भयो। यो मैले पार्टीको हिसाब, सरकारको हिसाबले कुरा गरे पनि, सामुदायिक वनको मुभमेन्टको हिसाबले गरे पनि, किन भन्दा सामुदायिक वनमा पनि सबै अध्यक्ष र सचिव बन्न सक्ने त्यो क्षमताको महिला त थिएन नि। तर के भयो भने पोलिसीमा रिकग्नाइज गरेपछि अब बिस्तारै चाहिँ उसको क्षमता विकास गर्दै उसले त्यो अपर्च्युनिटी पाउने कुरा भयो। अब यो महिलाहरूको सन्दर्भमा अहिले जुन आर्थिक रूपमा एउटा समस्या देखिया छ, यसको विषयमा सरकारले प्रष्ट रूपमा धारणा बनाएको छ। यसपालिको तपाईँले बजेटमा हेर्ने हो भने महिलाहरूले उद्यम दर्ता गर्दाखेरि पुरा छुट दिने भनेर सङ्घीय सरकारले आफ्नो नीति कार्यक्रम र अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको बजेटमा छ। त्यो भनेको महिलाहरूलाई चाहिँ प्रमोट गरेको, उहाँहरूलाई चाहिँ एकदम उद्यमशीलतामा आउने, रोजगारी सिर्जना गर्ने खालका अभियानहरूसँग उहाँलाई कसरी आकर्षण बढाउन सकिन्छ भनेर त्यो खालको कार्यक्रम गरेको हो। प्रदेशको हिसाबले पनि हामीले योजनाहरू निर्माणको क्रममा, हुन त प्रदेश सरकार योजना बाँड्ने भन्दा पनि हामी नीति निर्माण तहमा धेरै हुन्छौँ, तर त्यहाँ भएका योजनाहरूको विषयमा पनि महिलाहरू लक्षित जो चाहिँ ग्राउन्डमा काम गरिराख्नु भएको छ, उहाँहरूलाई केही सहयोगको आवश्यकता छ होइन, उहाँहरूको पहुँच छैन, त्यस्तो खालको कम्युनिटीलाई चाहिँ हामीले प्रमोट गरेर, जस्तो अहिले पनि विभिन्न खालका समुदायहरूले थुप्रै खालका इन्टरप्राइजहरू अगाडि बढाउनु भएको छ। अब यो साना साना मझौलाहरूको छन्, यो दुईटै कुरा, मझौला मध्यम खालको र एकदम सानो खालको उद्यमहरू, त्यसपछि गएर अलिकति लार्ज स्केलको उद्यमहरू, इन्डस्ट्रिजहरू, यो सबै कुराहरूलाई ध्यान दिएर अगाडि जानुपर्ने भएकोले गर्दा नेकपा एमाले उठाएको समृद्ध नेपाल सुखी नेपालीको आकांक्षाभित्र चाहिँ यस्ता यस्ता खालका हाँगाबिगाहरू यो सबै कुराहरू जोडिन्छ होइन। त्यो एकदम ब्लकमा भयो स्लोगन जस्तो, त्यसलाई सफल बनाउनको लागि त महिलाहरूको जीवनस्तरमा परिवर्तन आउनु पर्यो, विपन्न समुदायहरूको जीवनस्तरमा परिवर्तन आउनु पर्यो, युवाहरू चाहिँ हामीसँग भएको स्रोतसँग आकर्षित हुनु पर्यो। यो सबै कुरा हो नि त। पार्टीका चाहिँ कार्यकर्ताहरू, सबै पार्टीका कार्यकर्ताहरू जोडिनु पर्यो। त्यसले गर्दाखेरि हामीले वैदेशिक क्षेत्रमा अवसर देख्ने, हाम्रै देशमा चाहिँ भएको स्रोतहरूलाई उपयोग गर्न नसक्ने, यस्तो भयो भने चाहिँ हामीले चाहेको जस्तो परिवर्तन आउन सक्दैन भन्ने भएकोले गर्दा अब हामीलाई विभिन्न खालका प्रविधिहरूको खाँचो छ, टेक्नोलोजीहरू चाहियो होइन। हामीसँग स्रोत मात्रै भएर भएन नि, त्यसलाई सही ढङ्गले व्यवस्थापनको लागि चाहिने कुराहरूसँग चाहिँ अब अलिकति फड्को मार्नुपर्छ भन्ने मलाई लाग्छ। अब त्यो सरकारले आफ्नो ढङ्गबाट अगाडि बढाइरहेको छ।
तर हामीले यस्ता भनौँ न अब लोकप्रिय कार्यक्रमहरू त हामीले भनिराखेका हुन्छौँ, बोलिराखेका हुन्छौँ, तर त्यो व्यवहारमा कार्यान्वयनमा जाँदैन, त्यो समस्या कहाँनिर?
होइन, मैले त रियालिटीमा भएको कुरा मात्रै भनिरहेको छु, कार्यान्वयनमा फिल्डमा भएको कुरा भनेको छु। अहिले मैले जोडेको कुरा त्यो हो। मैले अहिले तपाईँसँग प्रस्तुत भइराख्दाखेरि त्यो पिक्चरहरू देखाएको छु, तल भएको कामहरूको सुरुवात हो नि त यो त होइन। अहिले नै हामीले चाहिँ एकदम व्यापक रूपमा त्यो लर्निङ अहिले जस्तो आज हामी यहाँ कार्यक्रम गर्दैछौँ होइन, ग्रिन फाउन्डेसनले एउटा कार्यक्रमको आयोजना गरेको छ, गण्डकी र लुम्बिनी प्रदेशका चाहिँ स्थानीय सरकारको प्रमुखहरूलाई उहाँले बोलाउनु भएको छ, सामुदायिक वन महासङ्घको नेतृत्वहरू यहाँ हुनुहुन्छ। यो भनेको के हो भने लर्निङ एक्सचेन्ज गर्ने कुरा हो होइन। दाङमा चाहिँ यहाँको समुदायले, यहाँको मान्छेले जुन चाहिँ रोजगारीको लागि सुरुवात गरेको अभियान उहाँहरूले सिक्नुहुन्छ, भोलि त्यहाँ गएर भएको नयाँ कामहरू सिक्नुहुन्छ। यो कुरा भने कतिपय कुराहरू अनुभवबाट गर्ने विषय हो। त्यसले गर्दाखेरि मलाई त लाग्छ पहिलाको तुलनामा अहिले धेरै मान्छेहरू इन्ट्रेस्टेड हुनुहुन्छ। कोभिड पछि पनि मान्छे तपाईँले देख्नु भएको छ, धेरै मान्छेहरू चाहिँ अब रैथाने वस्तुहरूलाई कसरी उत्पादन गर्ने, कसरी प्रमोट गर्ने भन्ने विषयसँग उहाँहरू केन्द्रित हुनुहुन्छ। त्यसले गर्दा यो गर्नु पनि पर्छ। कतिपय लोप भएर गइसकेका वस्तुहरूलाई कसरी संरक्षण गर्ने होइन, त्यहाँबाट नै हामीले कसरी आम्दानीहरू बढाउने, यो कुराहरूसँग जोडिएकोले गर्दाखेरि हामीले एकदम निराश हुने कुरै भएन। अब तथ्याङ्क आउनुपर्छ।
होइन, अब यो सत्तामा सरकारमा नपुग्दासम्म गर्ने कुराहरू भए होइन, जस्तो एउटा भनौँ न बाहिर संस्थाले गर्ने कामहरू, जस्तो सामुदायिक वन उपभोक्ता महासङ्घले यो खालको पहल गरिराखेको छ, त्यस ग्रिन फाउन्डेसन नेपालले त्यो खालको पहल गरिराखेको छ, तर सरकारमा नीति निर्माण तहमा बस्ने मान्छेहरूले जस्तो एउटा संस्थाले उनीहरूको सिपको विकास गर्यो, तालिम दियो, ट्रेनिङ दियो, हरेक कुराहरू गर्यो, तर उनलाई त्यो व्यवसायमा जोडिन लागि त आर्थिक चाहिने होला, तपाईँले भने जस्तै उपकरणहरू चाहिने होलान् होइन, प्रविधि चाहिँ आवश्यक पर्ने होला। यसको लागि सरकारले सपोर्ट गर्न सक्छ नि त होइन। यतिर त्यो सहयोग गरेको देखिँदैन, तालिम तालिमको मात्रै सीमित भयो, पैसा एकातिर खर्च भइराखेको छ, मान्छेले सिप सिकेको छ, सिप आफूसँग छ, आर्थिक कारणले होस् अथवा दर्ता प्रक्रियामा हुने कानुनी झन्झटको कारणले गर्दाखेरि त्यो मान्छे उद्यममा, व्यापारमा, व्यवसायमा उजटिन सकेका छन् भने त समस्या भयो नि होइन।
होइन, यस्तो हो, सरकारभित्र र बाहिरको कुरा भएन, यो सबैको साझा एजेन्डा भयो। किन भन्दा सरकारमा जाने पनि सरकार बाहिर रहनेको लागि पनि मुद्दा त समस्या त एउटै हो नि, उठाउने मुद्दा हो नि होइन।
तर त्यो कुरा त बुझ्नु पर्यो नि त, भने सरकारमा बस्ने त्यो कुरा त बुझ्नु पर्यो।
बुझेरै गरेको, बुझेरै त गरेको, सरकारले गरेको कुरा त मैले भनिराखेको छु होइन। अब केही चाहिँ रकमहरू चाहिँ छुट्याएको छ। मलाई भन्नुहुन्छ भने बागमती प्रदेशमा चाहिँ रोजगारीको लागि मैले सबै जति पनि योजनाहरू निर्माण गरेको छ सबै आय आर्जनसँग जोडिएको समुदायसँग। अब जस्तो सामुदायिक वन पनि त राज्यको एउटा राज्यलाई कन्ट्रिब्युसन गर्ने संस्था न हो, सङ्गठन हो नि त, त्यो फरक होइन नि।
राज्य भनेको टुप्लुक्क माथिबाट आउने, सरकार भनेको माथिबाट आएर बस्ने होइन। यही सबै हाँगाबिँगाहरूको सबैलाई साथ लिएर गएर सहकार्य गरेर अनि राज्यले पनि सरकारले पनि आफ्नो ढङ्गबाट काम गर्ने हो। त्यसले गर्दाखेरि सामुदायिक वन छुट्टै, सहकारी छुट्टै, खानेपानी छुट्टै, यिनले काम गरे अनि राज्यले सरकारले गरेन भन्ने कुरा होइन नि। यो पटक हामीले उठाएछौँ, हामीले चाहिँ पार्टीभित्र पनि यो कुराहरू उठायौँ, विभागमा पनि हामीले कुरा उठायौँ। स्रोत सामुदायिक वनमा छ, त्यहाँभित्र अथाह रिसोर्स छ। सुनको थाली भन्छु मैले त अझ धेरैचोटि भन्दाखेरि सुनको थाली गोल्ड चाहिँ सामुदायिक वनमा छ। त्यो स्रोतलाई कसरी उपयोग गर्ने भन्ने कुरा चाहिँ छैन, लथालिङ्ग भएर खेर गइरहेको छ। यसको लागि राज्यले चाहिँ सरकारले चाहिँ अब बजेट एलोकेट गर्नु पर्यो। अब 23,000 सामुदायिक वनमै सकिन्छ, कति सकिन्छ, तर अब यो वर्षदेखि चाहिँ व्यापक रूपमा बजेटहरू छुट्याएर छ, अलिअलि काम गरेको छ, दुईवटा तिनवटा तालिम छ, त्यो होइन। के को लागि भन्दाखेरि त्यहाँको उत्पादित वस्तुहरूलाई अब जस्तो पनि स्रोतहरू छ, कच्चा पदार्थ छ, त्यसलाई चाहिँ उत्पादनसँग जोडेर त्यसलाई बजारसँग अगाडि बढाएर चाहिँ रोजगारी सिर्जना गर्ने गरी सरकारले लगानी पर्यो। त्यो चाहिँ स्थायित्व स्थायी हुन्छ त्यो।
अब दाङमा सयौँ सामुदायिक वन उपभोक्ता समूहहरू छन्, वनमा आधारित एउटा पनि उद्यम सञ्चालनमा छैन अहिले। भनेको त सरकारले अथवा स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घीय सरकारले टाढाको कुरा भयो। कम्तीमा स्थानीय सरकार अथवा वडा सरकार वा प्रदेश सरकारले त कम्तीमा हामीले यो प्रदेशमा अथवा यो पालिकामा यतिजनालाई वनमा आधारित उद्यम सञ्चालन गर्छ भने खालि एउटा खाका बनाएर देखिने गरी पकड क्षेत्रको रूपमा त गर्न सकिन्थ्यो। अब म यही क्षेत्रमा बसेर यो पत्रकारिता गरिराखेको छु, मैले कहीँ देखिराखेको छैन भने त तपाईँहरूले उठाउने मुद्दा त ठिक छ, तर त्यो व्यवहारमा कार्यान्वयन किन जान सकेन भनिराखेको छु कि मैले देखिने गरी यहाँनिर यतिवटा भयो। जस्तो पर्यटनभित्र ठुलो सम्भावना छ, रोजगारी छ, अरू अरू छ, आर्थिक स्रोत ठुलो भण्डारण छ, तपाईँले सुनको थाली भनिहाल्नुभयो, त्यो थाहा छ, तर कार्यान्वयन भइराखेको छैन। देखिने ठाउँ त कहीँ पनि छैन, कहीँ न सिकाउनु पर्यो, कहीँ जानु पर्यो, हेर्नु पर्यो भन्ने त कहीँ पनि छैन।
अब यस्तो हो, हुन त तपाईँ यहीँको स्थानीयवासी हुनुहुन्छ, लामो समयदेखि सञ्चार क्षेत्रमा नि काम गर्नुभएको, एकदम अपडेट तपाईँ हुनुहुन्छ। तर दाङमा नभएको चाहिँ होइन, सुरुवात भएको छ होइन। मलाई लाग्छ यहीँ दाङको चाहिँ महिला दिदीबहिनीहरूले उत्पादन गरेको ढकिया अहिले बाहिरको मार्केटमा गएको छ, हेर्नुहोस् होइन, त्यसको डिमान्ड धेरै छ। अस्ति पनि एउटा एक्जिबिसन भयो, त्यसमा पनि एकदम विदेशीहरूले त्यसलाई रमाएर किन्नुभयो, यहाँ गएको खेर गइरहेको स्रोतलाई प्रयोग गर्नुभएको। त्यसले गर्दाखेरि दाङमा जस्तो स्थानीय सरकारमा घनश्याम पाण्डे चाहिँ मेयर हुनुहुन्थ्यो त्यति बेला, मलाई लाग्छ एक ठाउँमा त उहाँले चाहिँ थारू समुदायको महिला दिदीबहिनीहरूको लागि घरै बनाइदिनु भएको छ होइन, उत्पादन वस्तु उत्पादन गर्नको लागि। अब त्यसलाई फलोअप अहिलेको मेयर साहेबले कन्टिन्यू लिएर जानुभएको छ। त्यसले गर्दाखेरि चाहिँ सबै एकैचोटि भएको छैन। जस्तो चाहिँ टपरीहरू, दुना टपरी निर्माणको कुराहरू छ, बाम्बोको कुरा छ होइन, यहाँ चाहिँ काष्ठ समिल छ, सामुदायिक वनले सञ्चालन गरिराखेको छ। यसको के भएको छैन भन्दा अभिलेखीकरण भएको छैन। कहाँ भयो, कति सफल भयो, कति असफल भए, यसको अभिलेखीकरण गरेर अब के गर्नुपर्छ भन्ने कुरा चाहिँ गर्नुपर्छ। त्यो पालिका पालिकामा सबै पालिकाको नेतृत्वमा भयो भने सजिलैसँग त्यो इन्फर्मेसन आउँछ र सहयोग गर्नुपर्ने ठाउँमा राज्यको सहयोग हो, बाहिरको सहयोग हो, त्यो हिसाबको सहकार्य गरेर चाहिँ जान सकिन्छ। मलाई लाग्छ ग्रिन फाउन्डेसनले सुरुवात गरेकै झन्डै 15-20 वटा चाहिँ साना इन्टरप्राइजहरू छन्। तर एउटा के हो भने एउटा संस्थाले तालिमहरू दिएर सुरुवात गरियो, त्यसको निरन्तरताको लागि चाहिँ प्रदेश सरकारको लगानीको आवश्यकता छ, सङ्घीय सरकारको, स्थानीय सरकारको लगानीको आवश्यकता छ। अहिले तपाईँले कुरा उठाइहाल्नुभयो नि, त्यसलाई दिगो रूपमा अगाडि बढाउने हो भने सरकारकै लगानीबाट मात्रै सम्भव छ। अब त्यो खालको सहजीकरण गरेर स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले बजेटहरू निर्माण गर्दाखेरि त्यो सुरुवात गरेको ठाउँहरूलाई प्राथमिकतामा राख्यो भने केही नभए पनि 20वटा चलाएको छ भने 20वटाको लिडरसिपमा त अब 20 पञ्चे 100ले भए पनि रोजगारी पाउँछ। त्यसले गर्दा कसले गर्यो, यसले गर्यो, उसले गर्यो भन्ने भन्दा पनि के कुराको सुरुवात गरेको छ त्यसमा सबैको इफोर्ट कसरी लगाउने भन्ने कुराले चाहिँ एउटा साझा मुद्दाको नेतृत्व गर्छ भन्ने लाग्छ मलाई।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। मैले सोध्न छुटेको तपाईँले कुरा त अझै भन्नु पाए हुन्थ्यो भन्ने लाग्यो, छोटकरीमा त्यसो के छ?
है, मलाई त अब धेरै हुन्छन् कुरा गर्दै जाँदाखेरि, अब वन वातावरण सेक्टरको मुद्दाहरू धेरै छ होइन। त्यसले गर्दाखेरि अहिले सामुदायिक वन एउटा समस्यामा छ, किन भन्दा तेह्रौँ करको मारमा सामुदायिक वन छ। आज मात्रै होइन, 5-7 वर्षदेखि हामी लडिराखेका छौँ। हामीले पार्टीभित्र पनि यो कुरा उठाएका छौँ। संरक्षण क्षेत्रहरू विस्तार गरेर उपभोक्ताहरू चाहिँ वञ्चित भइराखेका छन्, होइन? त्यहाँभित्रको सुरक्षाको कुराहरू छ। यो मुद्दाहरूलाई सम्बोधन गर्न पनि राजनीतिक दलहरू र सरकारसँग छलफल गरेर एउटा निचोडमा पुग्नुपर्ने देखिन्छ। अर्को विषय भनेको यो मानव वन्यजन्तुको द्वन्द्वको विषय यति ठुलो मुद्दा छ। म त एकदमै हिजो मात्रै बर्दियामा चाहिँ बाघले आक्रमण गरेर हप्ता दिन, अब महिना दिन नपुग्दैमा मान्छेहरू घटना भएछन्, होइन, बाघको आक्रमणबाट। त्यसले गर्दाखेरि अब यसको व्यवस्थापनको लागि एकदमै सिन्सियर भएन भने, किनकि एउटा परिवारको एउटा सदस्यले ज्यान गुमाउँदाखेरि त्यो परिवारकोलाई जति पीडा हुन्छ, त्यो समाजमा जति पीडा हुन्छ, त्यो कुरा आफूलाई फर्केर हेर्नुपर्छ। त्यसले गर्दाखेरि यस्तो विषयहरू जस्तो बाँदरको आतङ्क छ, मान्छेहरू बस्ती नै उठेर चाहिँ अब सर्नुपर्छ भन्ने लाइनमा पुगिरहेछ। यस्ता खालका जुन मुद्दाहरू छन्, अब सङ्घीयता अनुसारको वन क्षेत्रको पुनर्संरचना भइराखेको छैन, यसलाई पुनर्संरचना गर्ने कुराहरू छ, गर्नुपर्छ। यो खालको छलफल र बहस चाहिँ सबै राजनीतिक दलहरूमा हुनु आवश्यक छ, सबै तहगत राज्यको संरचनामा हुनु आवश्यक छ। सामुदायिक वन भनेको सामुदायिक वनको मात्रै होइन, यो सबैको साझा सम्पत्ति भएकोले गर्दा उसलाई परेको अप्ठ्यारोको विषयमा चाहिँ अलिकति नजिकबाट हेरेर अगाडि जानुपर्छ भन्ने लाग्छ। म तिनवटै सरकार, सबै राजनीतिक दलहरूले एकै ठाउँमा आएर छलफल गरेर यो मुद्दालाई टुङ्ग्याउनुपर्छ भन्ने लाग्छ। धन्यवाद।
रेडियो सम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई पनि।
नेकपा एमालेका केन्द्रिय सदस्य तथा वागमती प्रदेशसभा सदस्य भारती पाठकसँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।